गरिदिउँ। सबै वडा अध्यक्ष अनि सुशील बाबु लगायत सबैजना सहयोग गर्न सहयोग पाउनु भएकोमा हामीलाई चाहिँ धेरै धेरै खुसी छ।
सुना।
ए।
अच्छा, कति खुसी लाग्यो। कस्तो समस्यामा थियो, अहिले बाबुले, सुदीप बाबुले कति ठुलो काम गर्नुभयो, यति खुसी भयो कि उहाँलाई धन्यवाद।
राम्रो। के भन्नुहुन्छ टिन दिने मान्छेलाई?
टिनमा सबैलाई उहाँहरूलाई सेवा दिएको छु।
दर्शकवृन्द, लमजुङको जिताबाट तपाईँलाई धेरै धेरै स्वागत छ। यति बेला एउटा खुसीको खबर लिएर आएको छौँ। विशेष गरी विपन्न समुदायलाई एउटा राहत वितरण गरिएको खबरको क्रम अब तपाईँलाई हामी जोड्दैछौँ। आर्थिक विपन्नताका कारण खरको छाना पनि कष्टकर जीवनयापन बिताइरहेका जिताका नागरिकलाई जस्तापाता वितरण गरिएको छ। लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 1 स्थित जिताका 14 परिवारलाई जस्तापाता वितरण गरिएको हो। तेजस्वी फाउन्डेसन र डिजाइन स्टेसन प्रालीसँगको सहकार्यमा जस्तापाता वितरण गरिएको वडा नम्बर 1 का वडा अध्यक्ष सुदीप थापाले जानकारी दिनुभयो। आयस्रोत न्यून भएका र वर्षातको समयमा झन बढी समस्या भोग्दै आएका उनीहरूलाई निःशुल्क रूपमा जस्तापाता वितरण गरिएको अध्यक्ष थापाले बताउनुभयो। जितामा आयोजित एक कार्यक्रमका बीच जस्तापाता वितरण गर्दै अध्यक्ष थापाले विपन्न समुदायको साथमा आफू सधैँ रहेको र खरमुक्त बनाउने अभियानलाई समेत तीव्र दिएको बताउनुभयो। मध्य नेपाल 1 खरमुक्त वडा बनाउने अभियानलाई साथ दिँदै तेजस्वी फाउन्डेसनका सल्लाहकार एवं अनलाइन नेपालका अध्यक्ष सुशील न्यौपानेले वडा अध्यक्ष थापालाई 6 लाख रुपियाँ बराबरको जस्तापाता हस्तान्तरण गरेको बताउनुभयो। फाउन्डेसनले सधैँ नयाँ र रचनात्मक काम गर्ने समेत उहाँले बताउनुभयो। यस्तै गरी फाउन्डेसनकी सचिव सरिता पङ्गेनीले आर्थिक विपन्नताका कारण समस्या भोग्दै आएका व्यक्तिहरूलाई सहयोगी हातहरू बढाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गरिन्। उनले भनिन्, आर्थिक अवस्थाका कारण घाँस, बाँस र कपासको समस्या भोगिरहेकाहरूलाई हामीले सहयोग गर्न तयार छौँ। विकासका कार्यक्रममा पनि हामी साथ दिन तयार रहेको उहाँले स्पष्ट पार्नुभयो। वर्षातको समयमा छानोको बाट पानी चुइँदा यहाँका स्थानीयहरूले समस्या भोग्दै आएका थिए भने अहिले जस्ता पाता पाउँदा उनीहरू निकै खुसी समेत देखिएका छन् दर्शकवृन्द। र यो वडामा विशेष गरी झन्डै झन्डै 400 भन्दा बढी घरधुरीहरू घरको छानामा रहेका थिए। क्रमिक रूपमा यिनीहरूलाई जस्ता पाता चाहिँ वितरण गर्दै खरमुक्त बनाउने अभियान अन्तिम चरणमा पुगेको समेत वडा अध्यक्षले हामीलाई जानकारी दिनुभएको छ। अब बाँकी श्रृङ्खला हामी तपाईँलाई जस्ताको तस्तै देखाउँदैछौँ। दर्शकवृन्द, तपाईँ देखिराख्नु भएको छ यहाँ वडा अध्यक्ष सुदीप थापा र विशेष त फाउन्डेसनका सल्लाहकारबीच कसरी यो अभियानलाई चाहिँ सार्थकता बनाउने भन्ने विषयमा छलफल भइरहेको छ भने अहिले उहाँहरू जस्ता पाता वितरण गर्दै हुनुहुन्छ। अब बाँकी श्रृङ्खला तपाईँलाई जस्ताको तस्तै। दर्शकवृन्द, अहिले जस्ता पाता वितरण गरिराख्नु भएको छ। झरी छ, तर झरीको बिच पनि त्यो घरको छानोलाई खरमुक्त बनाउन जस्ता पाता दिँदै हुनुहुन्छ। र अब हामी विशेष कार्यक्रम तपाईँलाई यो औपचारिक कार्यक्रमको खण्ड तयारी हुँदैछ, यो श्रृङ्खला जस्ताको तस्तै देखाउँदैछौँ।
नमस्ते, मेरो नाम सुदीप थापा, लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका वडा नम्बर 1 र म चाहिँ मध्य नेपाल नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। विगत धेरै वर्षदेखि चाहिँ हामी यो जितामा 14 घर रहेछौँ। खरले छाएर बसेको तर टिन लाउन नसकेका हामी 14 घर रहेछौँ। यो 14 घरलाई चाहिँ टिन यहाँहरूले आफूले चाहिँ किनेर पनि बस्न नसक्नु भएको र मैले स्थानीय सरकार, प्रदेश, केन्द्रसँग चाहिँ पहल गर्दा पनि नेपाल सरकारबाट चाहिँ मैले चाहिँ उपलब्ध गराउन सकेको थिइनँ र मैले वडाबाट चाहिँ वडामा पर्याप्त मात्रामा चाहिँ बजेट नआउने भएको हुनाले मैले वडाबाट पनि यहाँहरूलाई चाहिँ वितरण गर्न सकेको थिइनँ। र हाम्रो यसै वडाका स्वर्गीय हाम्रो जगदीश न्यौपाने, उहाँको छोरा सुशील न्यौपाने यहीँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। उहाँसँग मैले सहकार्य गरेर तेजस्वी फाउन्डेसनका संस्थापक सरिता पङ्गेनी उहाँको श्रीमती हुनुहुन्छ, उहाँ र डिजाइन स्टेसन प्रणाली सिओ अमृत कोइराला उहाँहरूसँग सहकार्य गरेर मैले टिन लिएर आएर चाहिँ यहाँहरूलाई अहिले हस्तान्तरण गरेको छु। र कतिलाई पुगेको छैन, नपुगेको टिन फेरि म लिएर आएर यहाँहरूलाई चाहिँ उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दछु। र विशेष गरेर हाम्रो चाहिँ स्वर्गीय जगदीश न्यौपानेका छोरा सुशील न्यौपाने लगायत उहाँका चाहिँ परिवार सबैजनालाई चाहिँ हामी जितावासीको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा कुरा मैले छुट्याएको छु, हाम्रो चाहिँ यस वडाभित्र खरमुक्त वडा बनाउने भन्ने जुन मेरो चाहिँ एउटा घोषणापत्रमा पनि थियो पहिला र हामीले चाहिँ यो टिन वितरण गऱ्यौँ र अब अलिकति नपुग्छ त्यो टिन अब हाम्रो आउँछ, त्यो आएर सबैलाई वितरण गरेर हाम्रो चाहिँ अब यो वडा चाहिँ खरमुक्त वडा चाहिँ घोषणा भएको पनि मैले जानकारी गराउँदछु।
घटी लाख सबै वडा अध्यक्ष अनि सुशील बाबु लगायत सबैजना सहयोग गर्न सहयोग पाउनु भएकोमा हामीलाई चाहिँ धेरै धेरै खुसी छ।
सोना।
ए
अच्छा, कति खुसी लाग्यो, कस्तो समस्यामा थियो, अहिले बाबुले, सुशील बाबुले कति ठुलो काम गर्नुभयो, यति खुसी भयो कि उहाँलाई धन्यवाद।
राम्रो
के भन्नुहुन्छ टिन दिने मान्छेलाई?
टिनमा सबैहरूलाई उहाँहरूलाई सेवा दिएको छु।